माननीय सभामुखज्यू, माननीय रमेश कुमार महत र माननीय मधुसूदन पौडेलले प्रस्ताव गर्नुभएको र प्रभात तामाङ मान्यज्यू र माननीय केशव प्रसाद पोखरेलज्यूले समर्थन गर्नुभएको प्रस्ताव हामीसँग प्राप्त भएको छ। मलाई के लाग्छ भने तीन चारवटा कुराहरू बहुत सान्दर्भिक छन् भन्न मैले चाहेँ। पहिलो कुरो के हो भने हाम्रो एकल अधिकारको बारेमा अलिकति यसलाई स्पष्टता लिएर जाउँ भन्ने कुराहरू आएको छ। यो चाहिँ अहिलेको समय सापेक्ष हामीले प्रायोरिटाइज गर्ने कुराहरूलाई यसले बहुत काम गर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ आयोगहरू, परिषदहरू हिजो हामीले 8 वर्ष अगाडि गठन गऱ्यौँ, तर त्यहाँ चाहिँ के भन्दाखेरि भने कुनै खारेजसम्मको कुरा राखिएको रहेछ, त्यसमा चाहिँ खारेज होइन, पुनर्संरचना गरेर जाने कुरो चाहिँ हामीले सोच्नुपर्छ। खारेज भनिसकेपछि एउटा संरचना खडा गरियो, त्यसको एउटा औचित्य किन अहिले समय सापेक्ष भएन, दरबन्दी के भयो भन्ने कुरोहरूलाई अलिकति ख्याल गर्न जरुरी छ। र खारेजले त्यो संस्था बनेको संस्थाप्रति फेरि कुठाराघात हुन्छ कि भन्ने सोचौँ, संस्था निर्माण गर्न बहुत कठिनाइ छ। तेस्रो कुरो चाहिँ मन्त्रालय र महाशाखाहरूको ओएनएम गर्ने कुराहरू पनि आएको छ। त्यो चाहिँ मलाई लाग्छ एकदम समय सापेक्ष छ, किनभने हाम्रो कामको भोल्युम बढ्दै गयो, दायरा बढ्दै गयो। यो कुराहरूले चाहिँ मैले तेस्रो पोइन्टमा राख्न चाहेँ। र चौथो पोइन्ट, नीति कार्यक्रम र बजेटको बारेमा छलफल गरिरहँदाखेरि जे प्रस्ताव आएको छ, हामी आज मुलुक अथवा प्रदेश सरकार मैले देखिरहेको छु रुमल्लिएको स्थिति, हामी करिब 1 गतेबाट हेर्दाखेरि हामी यही बजेट कार्यक्रम नीतिको बारेमा छलफल गर्दा गर्दै हाम्रो बिचमा चाहिँ विभिन्न घटनाक्रम र विभिन्न कठिनाई परिस्थितिहरू परेको हुनाले यसले एउटा निकास दिने गरी हामी प्रोफेसनल लेभलमा जान खोजेको कुराहरू छ। तर त्यसमा मैले के राख्न चाहन्छु भने एउटा विधि बनाऊँ। नीति योजना आयोग छ, उसको संलग्नता कसरी गर्ने त्यहाँ नलेज छ, खालि हामी मान्य सभासद र कर्मचारी संयन्त्र मात्रै बसेर गर्ने कुराहरूमा चाहिँ सोच्न जरुरी छ। त्यस्तै गरेर समानुपातिक र प्रत्यक्ष मान्यको संलग्नतालाई कसरी एउटा चाहिँ हीनताबोध नहुने गरी एउटा सुनिश्चितता गर्ने भन्ने चाहिँ विधि बनाउनु जरुरी छ भन्ने मलाई लाग्छ। यति कुराहरू राखिसकेपछि जे प्रस्ताव ल्याउनु भएको छ मान्यज्यूहरूलाई मैले हार्दिक बधाई भन्न चाहन्छु र म यसको समर्थन गर्न चाहन्छु। धन्यवाद।